हेलो अनि नमस्ते, काना गाना गाना। अब के हुँदैछ आज भने होइन, आज के पनि हुँदैछैन खास भन्नु त। आज फुटबल खेल्ने दिन हो आज। बबाल घाम लाग्यो यो हप्ता, एकदम like extreme danger, extreme danger घाम लाग्यो। पानी भर्दैछु म सो that मैले आफूले आफूलाई हाइड्रेट गर्न सकौँ होइन। अनि यो हप्ता चाहिँ एकदम बबाल घाम लाग्यो, यस्तो बबाल घाम लाग्यो कि it didn't feel like a very cold country क्या। अनि त्यही भएर चाहिँ एकदम यो चिसोपनाको मिसिङ भयो होइन। अनि हिजो बेलुकादेखि एक्कासी बवाल पानी पऱ्यो, मेरो झ्याल खुल्लै थियो, म सुतिरहेको थिएँ, पानीको छिट्टाहरू यहाँ शरीरमा स्पर्श गरिरहेको थियो होइन। अनि मैले झ्याल बन्द गरेँ, पानी पुसपास गरेँ, उठेँ, ओछ्यान अलिअलि भिजेछ, म सिफ्ट भएँ, सोफामा सुतेँ। That's all how it went. अनि थन्डरस्टर्म अनि लाइटनिङ, रेन कन्टिन्यू भइरहेछ हिजोदेखि नै कन्टिन्युस। तर नेक्स्ट थिङ is football छ आज, अनि हामी रेनमा फुटबल इन्जोय गर्न जाँदैछौँ। And I will be driving today. Let's see the views. पानी परिरहेको छ बबाल, अन्धकार छ है। And I like this weather. मजाको रेन साउन्ड्स, आहा लाइटनिङ। म अलिकति लेट पनि भइसकेँ, तर it's just so wonderful. मेरो क्यामेरा वाटरप्रुफ होइन है, सो पानी पनि पर्दैछ। I need to save my camera. So we are on to drive. अनि हामी जान्छौँ है। We go play football, we come back, cook some food, eat. That's the day. त्यति नै हो आजको दिन। मैले म्यापै लगाउनु बिर्सेछु होइन, यहीँ बसेर म्याप लगाउँ है। Okay, that's fine, त्यहाँ बसेर लगाउनु मिल्छ। कुवर केसरी नन्दन तेज प्रताप महाजगबंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। कहाँ जान्छौँ हामी भनेपछि Julius Anderson भाइ। Somebody's texted me, probably group text होला। Weather यस्तो छ बाहिर। हाम्रो म्याक्स स्पिड 90 रहेको छ। It's raining so nicely. It's just so lovely. Oh my god, that's a huge rain. के आइरहेछ यस्तो ओभर स्पिडमा? डेन्जर स्पिडमा गयो त्यो त। I don't know if we'll be playing football or not today, but I can see nothing right now. मेरो गाडी पनि वास भयो भाइ आज। Oh, lightning. त्यो गाडी त डह्रो कुदाएर गयो यार। Maybe some emergencies.
ड्राइभिङै मात्र गरेर फर्किनु भयो क्या आज म। सो एकदम माइल्ड रेनको आवाजमा म फुटबल ग्राउन्ड पुगेँ। कोही पनि आएर म मात्र फर्स्ट भएछु होइन। अनि मलाई यहाँ एउटा ओके, मलाई एउटा यहाँ म्यापमा लोकेसन हेर्नुपर्ने भयो। त्यतिकैमा एउटा दाइको मेसेज आएछ। I responded him, it was quite important message है। म जानुपर्ने छ नेपालको म्यापमा, Nepal. Okay, let me search something. त्यतिन्जेलसम्म कोही आउँछन् कि पानी मस्त परिरहेको छ, झम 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 कर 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 पङ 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 होइन, एकदम जस्तामा रेनको साउन्ड जस्तै यहाँ माथि बजिरहेछ होइन। सुत्नुपर्ने खालको भाइब्स छ, तर फुटबल खेल्दा पनि मजै आउँछ क्या। यो ननिस्केसम्म मात्र हो, निस्केपछि it's like wonderful. Okay, यो हो सन्तानेश्वर महादेव टेम्पल होइन। नागदह कहाँ छ होइन, यो थाहा छैन मलाई। ओके, ओसो मेडिटेसन सेन्टर पनि रहेछ। ओसो मेडिटेसन सेन्टर चाहिँ विपासना गर्न मान्छेहरू जान्छन् आजकल पुरै। म 9 दिनको विपासना गरेर आएको, म यस्तो गरेको उस्तो गरेको भनेर भिडियोहरू हालिरहेको देख्छु होइन। एक्सपिरियन्स आफ्नो सेयर गरेको ठिकै हो, तर चाहिने भन्दा बढी बोलेको पनि ठिक होइन होइन जस्तो लाग्छ मलाई। लाग्दैमा त्यो सही हुन्छ भन्ने पनि छैन फेरि। के थियो त्यो ठाउँको नाम? Nagdaha. Nagdaha. Okay, smart rehabilitation. So I think it's quite difficult for me to find out the bum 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 location है। सो म बाहिर गएर एक भिडियो लिन्छु अनि त्यसपछि I will finish up my footballing stuff. अनि त्यसपछि ओ मजाको साउन्ड छ है। स्ट्रेचिङ बिहान पानी पऱ्यो। यहाँ चाहिँ स्टेडियम हो, यो पछाडिको चाहिँ अफिसियल स्टेडियम हो, अरू सबै चाहिँ प्र्याक्टिस ग्राउन्डहरू हो है। मजा छ जे होस्, रेनमा चाहिँ मजा लाग्छ मलाई। अनि अपडेट आएछ, को को नआउने आउने नआउने भनेर ग्रुपमा मेसेज भइरहेको छ फेसबुकमा होइन। अनि गेम चाहिँ हुने भयो, अनि नआउनेहरू टिम पुगेन भने चाहिँ they will be fine. अनि त्यसपछि what else, अनि अर्को टिमले वाक ओभर पाउनेछ। सो होपफुल्ली हामी लुज गरिरहेछौँ यो पुरै लिगमा। हाम्रो अपोनेन्ट नआइदियो हुन्थ्यो, किनकि हामी जित्छौँ एउटा गेम भए पनि आएन भने। तर कोही पनि छैन यार, एकजना पनि अलिकति लाइक वार्मअप गरिरहने खालको कोही पनि छैन। बट एनिवेज, हामी अब फुटबल खेलेको खिच्दैन। My camera is not protected with rain, अलिअलि पर्न थालिसक्यो। So we will meet and we'll cook something together today. It's raining, warming up.
1 2 3।
ओए लभली बल यार,
ओ हान्दिएको भिडियो आयो भने त।
आयो नि।
उई, सो आम ब्याक। गेम खेलेर आएँ। गेम त्यति राम्रो भएन, राम्रो भएन एज इन त्यो राम्रो भयो, तर म धेरै ग्यापपछि खेलिरहेको छु, त्यही भएर मेरो पर्फर्मेन्स त्यति राम्रो भइरहेको छैन आजकल। But still yeah, game is game, खेलियो आइयो है। मेरो ब्रेड हिजो एक्सपायर भयो क्या। मैले 1, 2, 3, 4, 5वटा ब्रेड फाल्नुपर्ने भयो, तर एक दिन त भयो है। I don't know म के गर्छु, खाना हुन्छ होला। सो म खाना बनाउँछु एन्ड then म पहिला फ्रेस हुन्छु, होइन, खाना बनाउँदै फ्रेस हुन्छु, यो साइमल्टेनियसली गर्छु यो काम। अनि त्यसपछि म खान्छु। I'm feeling really hungry. अनि म अलिकति प्रोटिन बढाउन खोज्दैछु मेरो खानामा, कार्बोहाइड्रेटलाई घटाएर, because I'm gaining this stomach a little bit. त्यही नै हो फर now. And then म केही इन्ट्रेस्टिङ बनायो भनेदेखि I will just come up with a video. So मैले खाना रेडी गरिसकेँ, फर्चुनेटली रेडी गरिसकेँ, तर अनफर्चुनेटली भिडियो चाहिँ लिइनँ, किनकि अब सो टायर्ड है। म भिडियोमा लाइक त्यो एनर्जी वेस्ट गर्न मन लागेन मलाई। It be like long takes, I need to pause and then play, त्यस्तो भइरहेको र त्यही भएर मैले त्यसमा एनर्जी वेस्ट गरिनँ। सो मैले खाना बनाएँ। खाना बनाउने बित्तिकै I felt like खायौँ, तर I felt sleepy पनि, निन्द्रा पनि लाग्यो क्या। अनि खाएर सुत्नुभन्दा बरु सुतेर खान्छु भन्ने जस्तो फिलिङ भयो। अनि त्यसपछि भोक लागे पनि डजन्ट म्याटर भनेर सुतेँ म। सुतेँ, आएर like nap of 1 hour है, एक घन्टा जति मस्त सुतेँ। अनि उठ्दाखेरि यस्तो like I was so wet with all the sweats क्या, एकदम गर्मीले ह्युमिडिटी बढिरहेको रहेछ त्यो टाइममा। अनि म उठेर अनि प्लस नुहाएको पनि थिएन, फुटबल खेलेर आएर म सोफामै सुतिदिएको थिएँ झ्याप्पै लाएर, झ्याप्पै आए मगर्नी टाइपको होइन। अनि के गरेँ त्यसपछि मैले उठेँ, अनि उठ्ने बित्तिकै सावर लिएँ। अहिले मेरो कपाल वेट छ, मेरो कपाल लामो छ, अनि म बहिनी दिदी बहिनी बनेर बसेको छु होइन। र भोक पनि लागेको छ। I will put some foods on my plate, अनि त्यसपछि बङ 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 have it. Let's see how the plate looks like. So this is how my food looks like. यो चाहिँ हाम्रो पितृहरूको लागि हो। I have no such good plates and everything, so मैले चम्चा युज गरेँ। I am so sorry for that if it's a bad thing. अनि यो चाहिँ मेरो खाना हो। प्रोटिन, तरकारिज, a little bit of protein mixed in the tarkaris and carbohydrates. So mix everything. खाना तात्तातै रहेछ। It's just been 1 hour. So I'm gonna start having it. There might be lots of rituals. अब कपालमा यो बानी बानी खानु हुँदैन होला सायद है। त्यसैले कसरी खाने त, कपाल कसरी हट्यो भने, किन कपाल चिसो हुन्छ अनि अगाडि झर्छ क्या, अनि पछाडि it's like, अनि ओढ्ने ओढेर नि खानुहुन्न। Like this things you learn in the childhood. अनि त्यसपछि यो सबकन्सियस माइन्डमा एकदम like you have two different kinds of mind क्या, कन्सियस अनि सबकन्सियस होइन। अनि जुन कुरा चाहिँ सबकन्सियस माइन्डमा इम्बेडेड हुन्छ नि बच्चादेखि, अनि you don't do those stuffs क्या, you just ignore doing those stuff automatically है। अनि त्यही भइरहेछ अहिले मलाई यो लगाएर खान कम्फर्टेबल भइरहेको छैन। म के गरेर खाउँ, मेरो एकछिन कपालले पानी निकाल्छ होला। I'll put my चस्मा over my hair. एकछिन अड्काउँछ होला। There is a piano here. Okay. That is how I look with the glasses on, and that's how I will do with the glasses above my head. So we're set. मैले चढाउनु पर्ने ठाउँमा चढाएँ खानु, म आफूले आफूलाई चढाउँछु होइन खाना। So let's see, we're using our five fingers to eat the food. यो फाइभ फिङ्गर्सको इम्पोर्टेन्स चाहिँ अलिकति धेरै नै छ क्या, like to have the food है। त्यही भएर let's see, अलिकति तरकारी, this is my protein है, that's my carb, that's my more protein. So यो फुड आफ्नो मुखसम्म ल्याइदिनलाई जतिजनाले मिहिनेत गर्नुभएको छ, जतिजनाले त्याग दिनुभएको छ आफ्नो समय, आफ्नो मेहनतको, एभ्रिथिङको लागि धेरै धेरै धन्यवाद भन्दै हामी खाना खान्छौँ। And then look at the feel at the taste. मैले बनाएको मुखभरि पानी आइसक्यो, अब म धेरै बोल्न सक्दिनँ है। Let's see. चस्माले पनि काम गर्ने त अगाडि कपाल आयो। Good job. You cooked well. That's for myself.
So after a lovely dinner, I decided to go shop something किनकि मेरो फ्रिजमा सबै एम्प्टी भइसकेको थियो। So sun is back again. यो चाहिँ यताको वेदर नै यस्तै हो, लाइक कहिले घाम, कहिले पानी, कहिले हावा, कहिले हुरी, ठेगानै छैन केही कुराको। अनि मेरो सर्ट 5 मिनट्सको राइडमा एउटा सपिङ सेन्टर पुग्छु म। So I decided to go shop a little bit. It was a wonderful bike ahead of me, तर कता भाग्यो भाग्यो। अनि म फेरि आफ्नै तालले हिँडेँ। सो म लट अफ ग्रोसरिजहरू लिन्छु अनि I will try to focus on buying a lot of proteins. कार्ब्सहरू म लिँदै लिँदिनँ त भन्न सक्दिनँ, किनकि खान मन लाग्छ है, अलिकति चाहिँ कम गर्न कोसिस गर्छु। पार्किङमा गाडी छिराएँ मैले। Now I'm up for the shopping. सानो मल छ, सबै कुरा एउटै छानामुनि। मैले सानो आफ्नो एउटा ब्याग लिएर गएको थिएँ, त्यो ब्यागमा सबै चिज अटाउँछु होला भन्ने आश राख्दै म हेर्न थालेँ। चिप्स चाहिँ मेरो फेभरेट हो है। अब खान्न भन्दा भन्दा नि एउटा चाहिँ बोकेर आउनु मन लाग्छ मलाई, लाइक 2 हप्ताको लागि एउटा चिप्स खान्छु म अलिअलि गर्दै। अनि I have to look a lot of ingredients in my food which I'm buying, किनकि खान नहुने कुराहरू धेरै हुन्छ। अलिअलि बार्ने गरेको छु मैले, त्यही भएर। पिनट्स मेरो फेभरेट हो, पिनट्स चाहिँ I love it. मलाई एउटा चक्लेट खोज्न मन थियो कि, चक्लेट त म खाँदिनँ, तर ओन्ली कोकोवा भनेर खोजेको क्या, लाइक कोकोवा मात्र क्या, के भन्छ कोकोवा भन्छ कि कोका भन्छ कि, एनिवेज कोकोवा मात्र भएको चक्लेट खोजेको, पाउन गाह्रो रहेछ। Veg chow chow, nothing in the ingredients. चार पाँचवटा लिएँ, सर्ट स्न्याक टाइपको केही खान मिल्छ कि भनेर, तर म स्न्याक स्टिल त्यो पनि इग्नोर गर्न खोज्दैछु। I took some more stuffs. अनि बिन्समा केही छ कि भनेर हेरेँ, no. I took some dal which is canned. यो चाहिँ ओकोलोजिस्ट भनेको चाहिँ ओकोलोजिस्ट भनेर लेखेको हुन्छ यतातिर चाहिँ। त्यो भनेको चाहिँ ओकोलोजी भनेको के हो, अर्ग्यानिक भनेको क्या त्यो भनेको चाहिँ। सो त्यही नै भनेको हुन्छ अब बट्टा अनुसार चाहिँ होइन। And then फुडलाई अलिकति सिरियस पनि लिन्छन् यता। सो म्याक्सिमम् फुड चाहिँ म हेर्छु अनि मैले खान मिल्दैन भन्ने थाहा हुन्छ, अनि मैले फेरि ब्याक टु लोकेसन नै राखिदिन्छु। यसरी नै I keep on chasing the foods that suits me. अनि अहिले मैले चाहिँ अलिकति कार्ब र प्रोटिन मिक्स स्टफ्सहरू लिएँ। यो चाहिँ चिट मिलको लागि हुन्छ मेरो कहिलेकाहीँ। And enjoy more of my shopping अनि whatever I buy, whatever I don't buy. Just keep watching and enjoy, and we'll talk in the end.
Tak.
Goddag.
Ellers tak. Goddag. So that's how we end our shopping. अनि पार्किङ फ्री होला भने पैसा लाग्यो नि। Shit, I wanted it to be free, तर पैसा लाग्यो। 27 रुपियाँ पैसा लाग्यो। Okay, so I need to go now. अनि यो ल्याउनु बिर्सेछ, अनि यो लिनु गएको फेरि। अब घर जाउँ होइन। फोनमा चार्ज सकिन लाग्थ्यो, फोन अफ हुन्छ भइ पनि सक्यो क्या, 4% रे ल। ओके, एकछिनमा पनि चार्ज हुने भयो होइन, 3%मा झऱ्यो होइन। So that's how we end today's video. Lights, अलिकति lights. Okay, so that's how we end आजको भिडियो। त्यसपछि सपिङ सकियो, सामान लियो, फुटबल खेलियो, रेस्ट गरियो, सामान टन्नै भयो है। It's like अति धेरै सामान किनेँ मैले। त्यही नै हो, सबैलाई पशुपतिनाथले कल्याण गरून्। जय शम्भो, हर हर महादेव।